ॐ यं ब्रह्मा वरुण देवदेव वेदै साङ्गपदकर्मणि सदै गायन्त्यं सामगाध्यानावस्थितगतेन मनसा पश्यन्तिनं योगिनं यशन्तं ननुसरसर्गणादेवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशी विभूषितकरां नवनीतकुण्ठफलं ददाति। ॐ मानवपत्रा गर्दभो जन्तु विश्वधो दवदासो प्रदाचिता देव सरतनो बाधो मैव्यं यत्र पितरो भवन्तु मानो भद्रं कर्णेभ्यो। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ भगवते नमो, ॐ सरस्वते नमो, ॐ गणेशाय नमो, ॐ कुमाराय नमो, ॐ रामाय नमो, ॐ श्यामाय नमो, अच्युताय नमो, ॐ केशवाय नमो, ॐ नन्दनारायणाय नमो नमः। ॐ गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ॐ श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवतको पञ्चम स्कन्धको छैटौं अध्यायमा पारायण गर्न गइरहेको छु। छैटौं अध्यायमा चण्डमुण्डको वधको वर्णन गरिएको छ। ओम श्री हरये नमः। देखे दुर्जय सिंहमाथि जननी काली बसेकी जब, बोले नम्र भई निकै विनयले बिन्ती गरे झैँ तब। थाहा छैन कि शक्ति शुम्भ वीरको छन् ती प्रतापी भनी, उनका भाइ निशुम्भ छन् अझ बढी बाठा र योद्धा पनि। तिम्रो मद्दत गर्न यो समरमा सेना कतै देख्दिन, ल्याएको छ अनेक सैनिक सबै गर्जिरहेछन् सुन। तिम्रो वाहन सिंह मात्र छ यहाँ गर्ला कि त्यो मद्दत, जित्ने छौ कसरी बताऊ रणमा सेना छ हामीसित। शिक्षा योग्य दिने तिमीसित कुनै देख्दिन नारी नर, आयो पक्ष लिएर देवगणको मानेर कसको भर। हुन्छन् भस्म अनेक आई पुतली जस्तो गरी दीपमा, सोही चाल हुनेछ रूप सुमुखी नासिन्छ सङ्ग्राममा। मेरा छन् करै 18 भनी केही सेखी छ कि चित्तमा, काट्नेछु सहजै म बाणहरूले हे मानिनी युद्धमा। भागे देवहरू कुले लाम भई मानेर जसको डर, त्यसका साथ लडाइँ गर्दछु भनी के हेतु छौ तत्पर। त्यागी दर्प स्वरूपको र बलको जो भन्दछु त्यो सुन, मानिले उपति प्रसन्न मनले श्री शुम्भ छन् सज्जन। आफ्नो हुन्छ गरेर जे हित उही जान्ने छन् जान्नेहरू गर्दछन्, उल्टो कार्य गरेर मूर्खहरू ती सन्तापमा पर्दछन्। बाठी छौ मनमा विचार गर जुन शक्ति छ ती शुम्भको, आयौ मर्न यहाँ सुबे किन तिमी गर्दै न्यु युद्धको। जो छन् शत्रु प्रधान देवगणका सेखी र शक्ति लिने, तिनकै निम्ति गर्यौ विचार कसरी सङ्ग्राममा होमिने। राम्री छु म भनेर दर्प मनमा हौली गरेकी तर, त्यसले के हुन सक्छ बुद्धि बलियो चाहिन्छ झन् सुन्दर। राम्री रूपवती भएर तिमी झैँ त्यही रूपको गर्वले, बिग्रन्छन् पछि नीचकासँग तिनै के हुन्छ त्यो रूपले। सीता रावणले लग्यो हरि स्वयं त्यही रूपकै कारण, पत्नी गौतमकी परिन्छन् विषय त्यही रूपले नै सुन। बालीलाई पति भजिन्न कर परी तारा हुँदा सुन्दरी, बिग्रन्छन् अति रूप यौवन हुने नारी नराम्रो गरी।
शान्ति प्राप्त हुँदैन मिल्छ सुख के हल्ला व्यर्थै तन, हल्लै व्यर्थै तन। आफ्नो स्वार्थ विचार गर्न नसके हो व्यर्थ नै जीवन। जो नारी पतिहीन छन् सकलको धिक्कार हो यो वन। यो मौका यसरी नफाल भजिल्यौ श्री शुम्भ राजाकन। स्वार्थी छन् सब देवता हृदयमा राख्छन् ती दुर्भावना। उनको मद्दतमा उपस्थित भयो राखेर के कामना। सक्छन् केही त गर्न देवगणले तिनको छ उल्टो मति। सोही कारण शुम्भ वीर कन नै आफ्नो गराउ पति। त्यो कामान्ध र मूर्खको सुनि कुरा कात्यायनी गर्जिन्। मेरो केही महिमा नजानी नबुझी बोल्दछस् के को भनी। यस्ता दानवता मरे अघि कति मर्छन् अझै ती कति। मैले यो अवतार धारण गरे यही निम्ति हे दुर्मति। इच्छा छैन मलाई कोही पतिको हुँ विश्वकी स्वामिनी। धेरै शुम्भ मरे निशुम्भ पहिले जो जो भए ती पनि। आयो काल समस्त दैत्य कुलको मर्छन् छिटै नै अब। व्यर्थै गन्थनका कुराहरू तजी लौ मर्न जाओ सब। हेरौँ वीर भए उठा धनु छिटै तेरो छ जो वीरता। मर्छन् ती दुई भाइ यही समरमा होलान् सुखी देवता। मैले शुम्भ निशुम्भको मन विषय मान्दिन केही भए। पुग्छन् ती यमराजको नगरमा भन्ने भयो निश्चय। इच्छा त्यागी लडाईँको तिमीहरू भागेर जाओ बरु। आऊ मर्न कि युद्धमा अति खुसी होलान् ती देवताहरू। देवीको यति चुण्ड मुण्ड दुईले सुने ठुलो कण्डकन। वर्षाए शरबेसरी थरी थरी ताकेर कालीकन। तिनका बाणहरू अनेक टुकुरा पारेर गर्जिन् अनि कालीले सहसा गरिन् धनुषको टङ्कार शङ्ख ध्वनि। चर्को शब्द गरेर सिंह रणमा गर्ज्यो नराम्रो गरी। भूमिकम्प भइन् दिशा र विदिशा थर्के सबै बेसरी। देवीको सुनि शब्द हर्षित भए आकाशमा देवता। देवी दानवको चल्यो समर त्यो उर्लेर निकै यता। वर्षाए शर चण्ड मुण्ड दुईले पानी परे झैँ गरी। देवीका शरले मरे कति ढली मूर्छा परे बेसरी। ताक्छन् जुन रीतले उडी सलहले आकाश भूमि सब। त्यस्तै बाण निकै उठे नभभरि आश्चर्य पार्ने तब। भाला पास गदा र तोमर खुँडा तरबार हात्ती अनि घोडा ती चतुरङ्गिणी रथसहित लड्थे म मार्छु भनी। गर्जे दानव चण्ड मुण्ड रणमा वर्षा गरी बाणको। कापे देवहरू डरे मन मनै देखेर सङ्ग्राम त्यो। देवता सिद्ध महर्षिलाई नभमा देखिन्न डरेका जब। देवीको अनुहार उग्र रिसले कालो भयो झन् तब। आँखी भौँ अलि वक्र भई विकट भो केही खुम्चियो माथर। डरलाग्दो हुन गयो मुहार रणमा हेर्दा ती चारैतिर। तेर्सो उग्र ललाटबाट सहसा श्रीकालिका निस्किन्। तिनले शस्त्रहरू अनेक करमा तिखा लिएकी थिइन्। ठुला पास र खड्गका खप्परहरू गदा खट्वाङ्गले शोभित।
काली रूप खडा भइन् समरमा गर्जी नराम्रोसित। सेप्रो पेट चकुब्र झैँ करङका छाला छ टाँसेसरी। चुन्नेका स्तनले कटी जङ्गनले शोभा दिने राम्ररी। लामा छन् दुई शोक काठ सरीका सग्ला सुके पासुला। तिम्रो काल र मुण्डमाला सबले शोभित छ जसको गला। झाँक्रो लामो फिजेकी रूप जगत नै देखिन्छ थर्काउने। छन् जसका दुई नेत्र खुब गहिरा टोड्का सरी देखिने। बाँधेर कम्मरभरि गज चर्मलाई त्यो व्याघ्र चर्म पहिरिकन कालीमाई। सङ्ग्राममा सबतिर ती दगुर्न थालिन्। पक्रेर दानवहरू कति मार्न लागिन्। झम्टी चिथोरी कतिलाई निमोठी मारिन्। घाँटी फुटाई रगतै पनि पिउन थालिन्। ठुलो रथी रथ र सारथी अश्वलाई लागिन्छ पाउन निल्न ती कालीमाई। आउँदा समेत गजका ती सवारलाई पक्रेर झट्ट करले रणमा रमाई। थालिन् धमाधम ती निल्न जसै रिसाई। हाहा पर्यो समरमा अनि दैत्यलाई। टोके चिथोरी कतिलाई निमोठी मारिन्। संसार पार कति दानवलाई तारिन्। देख्यो जसै समरको विपरीत चाला दौड्यो तुरुन्त खल चण्ड लिएर माला। गर्जी चक्र प्रहार गर्न रिसले थाल्यो थाल्दो भयो मुण्डले। भाला खड्ग तथा तिखा शरहरू छाड्दै गए दैत्यले। कालीका मुखमा पसेर नभका तारासरी देखिए। कालीले सहजै निलिन् र सुर त्यो देखेर हर्षित भए। थालिन् गर्जन कालीका समरमा अत्यन्त चर्को गरी। हाँस्दैमा कति वीर दानव उसै भाग्दा भएथे डरी। लामा बाहु छिटै पसारी खलको जुल्फी समाइकन गर्जिँदै तरबारले गिडिदिन् त्यो चण्डको गर्दन। देखे त्यो जब मुण्डले समरमा दाजु मरेको अनि लाग्यो गर्न प्रहार उग्र रूपले मार्छु तँलाई भनी। कालीले सहजै समाई शिरमा त्यसको लिन जीवन। बाँचेका जति सैन्य त्यो बखतमा भागे डराइकन। ठुला वीर दुवै मरे समरमा खोलो बग्यो रगतको। त्यो शुद्ध थिति सोम्ब बाउ भाडु गएको सारा सुनाइदियो। देखाई दुई चण्ड मुण्ड वीरको यही भनी खपर। शक्तिलाई भनिन् पुगेर नगिचैती कालिका भैथिर। यो धारण यज्ञको गरिदिए मारेर यी दानव। मार्नेछौ तिमीले पनि अरू अरू जसै छन् ती सब। कालीको सुनि बात त्यो भगवती बोलिन् खुसी भइकन। चामुण्डा तिमीलाई लोक सबले भन्नन् यही कारण। ख्याति प्राप्त हुनेछ विश्वभरिमा देवी ठुली हुन् भनी। तिम्रो पूजनले हुनेछ जनको पुग्नेछ इच्छा पनि।
मान्दैछन् अझसम्म दिकन बलि काली करालिकन। दोषी हुन् त पनि तरे समरमा त्याग्दा लडी जीवन। काम्दै थर थर दूतले जब गर्यो सङ्ग्रामको वर्णन, बाँचेका जति वीरको पनि गयो लड्दै त्यही जीवन। काली दुष्ट रहेछ घोर मुखकी साक्षात कालैसरी, मारी चण्ड र मुण्डलाई रणमा मानौ चमेना गरी। हेर्नेलाई कठिन हुने स्वरूपकी काली छ त्यो डङ्किनी, पारी सैन्य सखा दैत्यतिरका बाँचेन कोही पनि। थुप्रो मासु हिलो शरीर रगतको खोलो नदी झैँ भयो, लुगा केश शिवासी झैँ छ नदीको सङ्ग्राममा देखियो। पाउ बाउ छ मस्तक झैँ नदीभरि तुम्बा सरी टाउका, टुक्रा छन् रथ शस्त्रका बगर झैँ सङ्ग्रामका वीरका। त्यो देखेर अनेक वीर मनमा खुसी हुँदछन् तर भाग्दैछन् रणबाट सैन्य डरले त्यो दृश्यले कातर। मार्ने छन् रणमा म भन्छु सहजै काली रिसाइकन, बाँचेका जतिलाई रोकिरण यो चाँडै दिनुहोस् जीवन। कालीका कति घाँस भइकन मरे उस्तै कति सिंहका, हाम्रा दानव सैन्य सिद्धिन गए शम्भु सामु परी कालीका। भाइको सुनि बात यो किसिमको सङ्ग्राममा होमिनु, व्यर्थै ठान्छु हजुरले समरमा हो प्राण फालिदिनु। एउटी नारी विषय हुरुक्क हुनु झन् यो व्यर्थ हो भन्दछु, काली काल बनेर दानव जति मार्ने मर्छे म यो मान्दछु, मार्छे म यो मान्दछु। हत्या व्यर्थ हुनेछ बन्धुहरूको संहार रोक्नुहोस्, उल्टो दैवगति छ यो बखतमा हाम्रो भनी जान्नुहोस्। एक्ली त्यो त्यसरी अडी समरमा मार्दैछ योद्धा भने, आशा गर्नु व्यर्थ छ दैत्य कुलले कल्याण आफ्नो हुने। ठुलो शक्ति र सैन्य इच्छित हुने योद्धा प्रतापीकन, कालीले अझ सक्दछ समरमा लिन्छु भनी जीवन। ब्रह्माको वरदानको समयमा हेप्नु भयो त्रिभुवनी, हामीलाई समाप्त पार्न रणमा त्यही आई काली बनी। देख्दा दिव्य प्रभाव शक्ति मनमा लाग्दैछ मर्ने डर, सोही कारण बिन्ती गर्छु नहुनुहोस् यो युद्धमा तत्पर। हुन् साक्षात् जगदम्बिका भगवती कात्यायनी कालिका, त्याग्नुहोस् अब शत्रुता हजुरले पाउ परी देवीका। बाँचेका जति छौ प्रसन्न मनले पाताल जाओ सब, यस्ता बात सुनेर योग्य चरको त्यो शुम्भ गर्ज्यो तब। जाओ जो भयभीत छौ तिमीहरू पातालमा दानव, एक्लै नै पनि लड्दछु मरणमा चाहिन्न साथी अब। चिन्ता गर्दिन दैवकै खटनमा संसार सम्पूर्ण छ, भन्छन् विज्ञ हुने हुनामी नभई छाड्दैन विश्वास छ। छाड्दैनन् कहिल्यै स्वधर्म भय वा कट्टादिमा सज्जन, चिन्ता गर्नु व्यर्थ छ एक दिन यो जाला मरी जीवन। देवता दानव यक्ष राक्षस तथा गन्धर्व विद्याधर, साराको गति यही बुझेर कहिल्यै मान्दिन मर्ने डर। एक्लै त्रिरणमा डटेर अहिले डाक्दैछ लड्छु भनी, मैले भाग्नु डराई मर्नु सरी हो जाला सुकृति पनि। जसलाई डर लाग्छ मर्छु कि भनी पाताल भागुन् सब, जो छन् वीर प्रचण्ड शूर रणमा उन्नति नै दानव। पहिले यति सुनाई शुम्भ सहसा चर्को गरी गर्जियो, लौजा लड्न त रक्त बीज रणमा उर्दी सुनाइदियो भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।